नमस्कार साथीहरू, केही समयदेखि तपाईँले समाचार सुनिरहनु भएको छ, रियल इस्टेट क्र्यास हुन लागेको छ, मूल्य 1 करोडको घरहरू 50 लाखमा आउन थालेको छ, यानि कि 50% भन्दा पनि बढी मूल्य घटिरहेको छ, घर जग्गा खरिद नगर्नुहोला भन्ने किसिमका समाचारहरू तपाईँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ। के साँच्चीकै त्यस्तै हो त? पछिल्लो समयको अवस्था के कस्तो छ त? यस विषयमा हामी तपाईँलाई चाहिँ डिटेलमा जानकारी गराउनेछौँ, लगायतका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हो, अहिले पछिल्लो समय एकदमै मन्दी चलिरहेको छ, लामो समयदेखि नै चाहिँ यस्तै अवस्था चलिरहेको छ। तर यो समयमा कारोबार नभएको भने बिल्कुलै होइन, किनभने गएको असारमा पनि सबभन्दा बढी कारोबार भएर सबभन्दा बढी राजस्व सङ्कलन भएको छ मालपोत कार्यालयबाट। यसको अर्थ कारोबार नभएको भएदेखि राजस्व कसरी सङ्कलन भयो त नि? त्यही भएर त्यस्तो बिल्कुलै होइन। तर हो, पहिला जस्तो कारोबार भएको छैन, एकदमै मन्दी चलिरहेको छ। पहिला पहिला चाहिँ 15 लाख रुपियाँ आनामा जग्गा किन्यो र चाहिँ 1.5-2 महिनामा चाहिँ 20 लाख रुपियाँ 22 लाख रुपियाँ आनामा बेचिन्थ्यो, बेच्थे भनेदेखि अहिले त्यो समय छैन। अहिले चाहिँ 15मा किनेर 16मा बेच्न सकिएला अथवा 15.5मा बेच्न सकिएला, परिस्थिति त्यस्तो खालको रहेको छ। तपाईँले एक्ज्याक्ट प्रोपर्टीको रेट राख्नुभयो भने प्रपर्टी मजाले बिक्री भइरहेछ र आजभोलि पनि इन्क्वायरी पहिलाभन्दा बढिरहेछ, यानि कि अहिले किनभने ब्याङ्कले चाहिँ लोन प्रवाह सजिलैसँग गरिरहेको छ, ब्याजदर घटिरहेको छ, राष्ट्र ब्याङ्कमा पैसा थुप्रिएको थुप्रै छ, होइन? यो समयमा कारोबार नभए कहिले हुने त, होइन? कारोबार भइरहेको छ, त्यस्तै विधि आत्तिनुपर्ने डराउनु पर्ने अवस्था केही पनि होइन। तपाईँको प्रपर्टी मजाले बेच्न सकिन्छ। अब रह्यो कुरो बेच्न नसक्नुको कारण चाहिँ के छ भनेदेखि ब्रोकरहरू, दलालहरू भनौँ न, कोही चाहिँ तपाईँको चप्पल लगाउनेदेखि लिएर गएर कोही कोट प्यान्ट लगाउनेसम्म र चाहिँ तपाईँको चाहिँ मन्त्रीदेखि एउटा सामान्य गोठालासम्मले गरिरहेको काम भनेको यो ठ्याक्कै ब्रोकरको काम हो। किनभने एकदमै सजिलैसँग चाहिँ पैसा कमाउनको लागि यो काम छनौट गरिएको छ। तर त्यही ब्रोकरकै कारणले गर्दाखेरिमा मूल्य बढाइदिनाले गर्दाखेरिमा बेच्न नसकेको। 15 लाख रुपियाँ आना मानौँ, एक्जाम्पल 15 लाख रुपियाँ आनामा चाहिँ जग्गा धनीले बेच्न खोजिरहनु भएको छ भनेदेखि ब्रोकरले के भन्छ भने कहाँ 15 लाख रुपियाँ, यो जग्गा त 18-19 चलेको ठाउँ हो नि भनेर यत्तिकै मूल्य बढाइदिन्छ। जग्गा धनीलाई त केही पैसा बढी आउँछ भनेदेखि त उसले त स्वाभाविक रूपमा चाहन्छ, होइन? तर यदि तपाईँले यो समयमा त्यसरी ब्रोकरहरूलाई विश्वास गर्नुभयो, ब्रोकरहरू मार्फत चाहिँ बेच्न खोज्नुभयो भने पक्कै बेच्न सक्नुहुन्न। तपाईँ आफ्नो प्रपर्टी बेच्न चाहनुहुन्छ भने यो हल्लाको पछि लाग्दै नलाग्नुहोस्, हामी आउँछौँ। 1,23,000 भन्दा बढी युट्युबमा सब्सक्राइबर रहेको छ। सभ्य नेटवर्कबाट चाहिँ हामीले तपाईँको प्रपर्टीलाई विज्ञापन गर्ने गर्दछौँ। त्यसै गरेर चाहिँ अहिलेसम्ममा लगभग 2000 भन्दा बढी प्रपर्टीहरू हामीले विज्ञापन गरिसकेका छौँ भनेदेखि 1300-1400 भन्दा बढी प्रपर्टी त सोल्ड आउटै भइसकेको छ। कति सोल्ड आउट भयो अझै हेर्नै बाँकी छ, त्यहाँनिर धेरैलाई त सोल्ड आउट लेख्नै बाँकी रहेको छ। तपाईँले चेक पनि गर्न सक्नुहुनेछ। साथीहरू, हल्ला होइन, अहिले समयमा प्रपर्टी खोज्नेहरू, इन्क्वायरी गर्नेहरू प्रशस्तै हुनुहुन्छ र बिना कमिसनमा तपाईँकै सम्पर्क नम्बर भिडियोमा राखिसके पछाडि डाइरेक्ट एउटा सिरियस क्लाइन्टले चाहिँ तपाईँलाई नै कन्ट्याक्ट गर्नेछ, किनकि त्यहाँनिर तपाईँको प्रपर्टीको मूल्य राखिनेछ, एरिया राखिनेछ, प्रपर्टी मजाले चाहिँ भिडियोबाट देखाइनेछ, होइन? र खोज्नेहरू पक्कै हुनुहुन्छ। रियल इस्टेट यानि कि घर जग्गा जिन्दगीमा जो कोहीलाई पनि जोड्न मन लाग्दछ, एउटा न एउटा त जोड्न मन लाग्छ। बेच्न चाहनेहरूको पनि विभिन्न समस्या हुनसक्छ। कोही चाहिँ व्यापार व्यवसायबाट अप्ठ्यारोमा पर्नुभएको छ होला, कोही चाहिँ ठाउँ स्थानान्तरण गर्न खोजिरहनु भएको छ होला, कोही चाहिँ विदेशमै जान खोजिरहनु भएको छ होला, होइन? अथवा चाहिँ लोन छ, लोन तिर्न सकिरहनु भएको छैन, किस्ता तिर्न सकिरहनु भएको छैन, प्रपर्टी बेचेर भए पनि आफ्नो समस्या समाधान गर्छु भन्ने सोचिरहनु भएको छ भने जे पनि हुनसक्छ। आफ्नो आफन्ती भएको ठाउँतिर जान खोजिरहनु भएको छ भनेदेखि यो समय तपाईँहरूको लागि एकदमै पर्फेक्ट हुन सक्दछ। त्यसको लागि चाहिँ भने हामीहरूले तपाईँकै सम्पर्क नम्बर राखेर बिना कमिसनमा र चाहिँ एकदमै न्यून विज्ञापन रेट, न्यून भनेको किनभने पहिला पहिला हामीले 5,000देखि 35,000सम्म विज्ञापन खर्च लिएर चाहिँ विज्ञापन बनाउने गर्दथ्यौँ। एउटा घरको जग्गाको ड्रोनबाट खिचेर DSLR सहित आफ्नो पर्फर्मेन्सबाट चाहिँ तपाईँको प्रपर्टीको जानकारी बिक्री नहुँदासम्म हाम्रो युट्युब च्यानलबाट चाहिँ विज्ञापन गर्नको लागि हामीले 5,000देखि 35,000सम्म लिएर चाहिँ गरिरहेका थियौँ भने अहिले चाहिँ भने जम्मा 2,500 रुपियाँ। अब यो 2,500 चाहिँ किन लिया त भने नि, यो चाहिँ हाम्रो मिक्सिङ गर्ने भाइको लागि, अरू सबै फ्री तपाईँहरूको लागि, किनभने यो असामान्य समय हो। मैले लामो समयदेखि यही कामबाट खाएँ, मेरो परिवार पालेँ, म पालिएँ भनेदेखि अब यो असामान्य समयमा मेरो तर्फबाट के सहयोग हुन सक्दछ त भन्दा केही समयको लागि 1.5-2 महिनाको लागि चाहिँ म जम्मा 2,500 रुपियाँ मात्र लिएर चाहिँ भिडियो बनाइदिनेछु र चाहिँ तपाईँको प्रपर्टी बेच्नको लागि सहायता गर्नेछु। अब तपाईँले खुसी भएर चाहिँ बिक्री भइसके पछाडि दिइरहनु भएको छ, दिइहाल्नुहुन्छ, म त्यसमा एकदमै निश्चिन्त छु। त्यही भएर पनि स्पेसल अफर छ र यो अफर तपाईँको 1.5-2 महिनाको लागि मात्रै हो। त्यस पछाडि पुनः हामी अलिकति रेट लिएर नै चाहिँ हामी पनि सर्भाइभ हुन पऱ्यो, रेट लिएर नै चाहिँ गर्ने भएको हुँदा चाहिँ तुरुन्तै कन्ट्याक्ट गर्नु होला। हो, यतिखेर धेरै फाइदा चाहिँ राख्नुभयो भने बेच्न सक्नुहुन्न है, ठिक्क रेट राख्नुहोस्, तुरुन्तै बेच्न सकिन्छ। तपाईँकै नम्बर राखेर हामी विज्ञापन गरिदिन्छौँ। यसको लागि तपाईँले बुक गर्नुपर्ने हुन्छ।
बुक गर्नको लागि चाहिँ बुक गरेपछि मात्रै हामी चाहिँ हाम्रो अफिसबाट चाहिँ तपाईँको घरमा आउनेछौँ। किनभने धेरै साथीहरूले चाहिँ तपाईँको बोलाउने बिच बाटोमा आइसके पछाडि चाहिँ होइन अहिले त नबेच्ने विचार भयो भनिदिनुहुन्छ कि कस्तो पो हेर्नुहोस् कति टाढा आइसकेको हुन्छ। त्यस पछाडि त्यस्तो खालको चाहिँ कोही मान्छेहरूले दुःख दिने पनि भएको हुँदा चाहिँ जम्मा 500 रुपियाँ चाहिँ तपाईँले ई सेवा गरिसके पछाडि चाहिँ हामी तपाईँको ठाउँमा आउनेछौँ। आएर चाहिँ भिडियो बनाएर मजाले विज्ञापन गरिदिनेछौँ। बिक्री नहुँदासम्म तपाईँकै नम्बर राखेर चाहिँ पोस्ट हुने भएको हुँदा पनि तपाईँले सजिलैले बेच्न सक्नुहुन्छ, नआत्तिनु होला भन्दै यो सानो भिडियोबाट सानो अपडेटबाट चाहिँ म बिदा हुन्छु। नमस्ते।